म टिफरमा पनि काम गर्नु गएँ क्या। टिफरमा भनौँ के भन्छ हाम्रो खलासी होइन, अब ठाडो भाषामा भने मैले माफ चाहन्छु होइन, खलासीको रूपमा पनि मैले 6 महिना त्यो काम गरेँ क्या।
ओ।
अनि त्यहाँ पनि गाउँदै गर्दा त्यहीँ पनि साथी थियो क्या, हाम्रो इलामिया कमलको साथी थियो। उसले म चाहिँ त्यतिखेर चाहिँ आफ्नो कपडा धुँदै बाथरुममा गाउँदै थियो क्या। गाउँदाखेरि चाहिँ बाहिरबाट सुनिरहेको रहेछ, उसले रेकर्ड गरिरहेको रहेछ क्या। साथी यार तिमी यति राम्रो गाउँछ, तिम्रो यो ठाउँ होइन, तिमी मजाले सिक, काठमाडौँतिर जाऊ, राम्रो हुन्छ पछि भन्ने कुराहरू गरेर पछाडि मैले ठ्याक्कै त्यो काम पनि छोडिदिएँ। अनि सबैले यसो भनिरहेछ, केही न केही ममा होला त्यही त भन्छ सबैले होइन भनेर त्यस पछाडि चाहिँ अनि सबै कुरा छोडेर सङ्गीतलाई फोकस गरेर अनि अगाडि बढेँ। देउरालीमा पहिले मागी आएको हजुर, स्वरै मिठो हजुरको कोयली हो कि मयुर। देउरालीमा पहिले मागी आएको हजुर, स्वरै मिठो हजुरको कोयली हो कि मयुर।
नमस्कार, म तोया नेउपाने। यहाँहरू सम्पूर्ण दर्शकलाई कार्यक्रममा स्वागत छ। आजको कार्यक्रममा मैले एकजना यस्तो व्यक्तित्व लिएर आएको छु। उहाँ चाहिँ झापाको माटोमा हुर्किएर काठमाडौँसम्म सङ्घर्षको लागि यात्रा तय गरिसक्नुभएका र अहिलेको राइजिङ ट्यालेन्ट हामीसँग सङ राइटर, कम्पोजर, सिङ्गर हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्रा सङ्घर्षको कथा चाहिँ नेपाल आइडलको सिजन 1 2019देखि सुरु भएको। त्यो हुँदै उहाँले नेपाल आइडल सिजन 2मा गाला राउन्डसम्म पुगेको अनुभव प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी नेपाल स्टार सिङ्गिङ कम्पिटिसनमा टप 6 फाइनलिस्टसम्म पनि पुग्नु भएको कुराहरू हामीसँग छ। त्यसै गरी अन्तिममा नेपाल सिङ्गिङ सुपरस्टार फाइनलिस्ट भएर 2023मा उहाँले उपाधि जित्नुभएको कुराहरू अनि त्यो पछाडि चाहिँ एउटा कमर्सियल सिङ्गर भएर उहाँ बजारमा आइराख्नु भएको छ। हामीसँग हुनुहुन्छ गायक सिद्धान्त खड्का। सिद्धान्तजी, welcome to the show.
Thank you.
व्यस्तता केमा छ आजकल?
व्यस्तता अहिले नयाँ गीतहरूको कामहरू भइरहेछ, प्लस म्युजिक पनि सिकाउँदैछु, त्यस्तैमा छ अहिले चाहिँ।
तपाईँको अहिलेको कर्मक्षेत्र चाहिँ कहाँ बनाइराख्नु भएको छ तपाईँले?
मेरो अहिलेलाई कर्मक्षेत्र चाहिँ भन्नुपर्दा अब अलिकति धेरै पनि हुन्छ होइन, तर अलिकति फोकस चाहिँ मैले त्यो झापालाई नै गराएको छु, दमकमा छ, दमक अनि कहिलेकाहीँ काम पर्दा काठमाडौँ, त्यस्तै भइरहेछ, आउने जाने भइरहेको छ।
अब यो कुरोमा तपाईँले दमकमा कर्मक्षेत्र अनि काठमाडौँ आउने जाने कुरो भइरहेछ भन्दाखेरि मलाई पर्सनली रूपमा पहिल्यैदेखि एउटा कुरो कन्फ्युजन के भने, जो चाहिँ काठमाडौँ बाहिर बसेर स्ट्रगल गरिरहेको आर्टिस्टहरू हुनुहुन्छ हाम्रोमा, उहाँहरूलाई चाहिँ मोफसलको आर्टिस्ट भनिन्छ होइन।
हजुर हजुर हजुर
अनि जब त्यो मोफसलको आर्टिस्ट जबकि नेसनलमा जस्तो क्यापिटलमा भएको आर्टिस्टभन्दा पनि पोख्त छ, अब्बल छ भने उसलाई राष्ट्रिय स्तरको कलाकार भनेर भनिँदैन।
हजुर
जबसम्म ऊ काठमाडौँ गएर सङ्घर्ष गर्दैन, त्यहाँको इन्डस्ट्रीमा भिज्दैन, उसलाई होइन, उसलाई मोफसलकै देखाइराखिन्छ।
हजुर हो हो,
किन यो राष्ट्रिय स्तरको र मोफसलको भनेर कलाकार छुट्याइन्छ? कला त एउटै होइन सबैको।
सबैको एउटै हो। त्यो अब त्यो कुरामा चाहिँ अब कसले यो क्राइटेरिया बनायो त्यो थाहा छैन मेन चाहिँ होइन। अब हुन्छ एउटा मफसलमा पनि राष्ट्रिय स्तरको भन्दा एकदम राम्रो राम्रो गाउने कलाकारहरू पनि हुनुहुन्छ कि। अब उहाँहरूलाई चाहिँ अब यता मफसलमा बस्नु उहाँहरूको ठाउँ जुन मानिलिउँ पूर्वाञ्चल छ भने पूर्वको ख्याति प्राप्त भनिदिनुहुन्छ होइन, पश्चिममा हुन्छ भने पश्चिमको ख्याति प्राप्त भनिदिनुहुन्छ, तर राष्ट्रिय स्तरको नतिजा दिनुहुन्न क्या। त्यो चाहिँ एउटा मलाई पनि अलिकति दुःख लाग्दो कुरा लाग्छ त्यो कुरामा चाहिँ। अब जस्तै कोही कोहीलाई चाहिँ अब फेरि यतै भनौँ मफसलमा बसेरै माथि आइसकेको कलाकारहरूलाई फेरि उहाँहरूलाई राष्ट्रिय स्तरमा पनि भनिराख्नु भएको छ होइन, के हो त्यो कुरा पनि अलिक मजाले पनि मैले पनि बुझिरहेको छैन।
र मैले जहाँसम्म लाग्छ कतिपय त अब राष्ट्रिय स्तरमा नाम चलिसकेको कलाकारभन्दा पनि कहाँ कहाँ राम्रो गाउनेहरू पनि हुनुहुन्छ क्या मफसलमा, तर उहाँहरूलाई चाहिँ एउटा भनौँ मफसलको ट्याग दिइन्छ, राष्ट्रिय स्तरको ट्यागै दिएको छैन क्या। यस्तो कुराहरूमा मलाई पनि अलिकति दुःख लाग्छ त्यो कुराहरू चाहिँ खै के कारणले हो त्यो थाहा छैन मलाई पनि।
कला क्षेत्रलाई अथवा कसैको कलालाई एउटा तपाईँको पार्टिकुलर क्षेत्रसँग तुलना गर्न जोड्न मिल्छ होला र तपाईँको विचारमा? जस्तो क्यापिटलिजम होइन, सेन्ट्रलाइजेसन, केन्द्र अनि मफसल।
हजुर, त्यो चाहिँ खासमा चाहिँ जोड्न नमिल्ने नै कुरा हो, किनभने अब हामीले हाम्रो छिमेकी राष्ट्रहरूमा होइन, जस्तै भारत छ, चाइना छ, उहाँहरूको पनि सबै मुम्बईमा बसेर मात्रै नेसनल लेभलको कलाकार, इन्टरनेसनल कलाकार त हुनुभएको छैन नि त। कोही दिल्लीबाट भइराख्नु भएको छ होइन, त्यहाँदेखि कोही अब भनौँ अर्को प्रदेशबाट भइराख्नु भएको छ। उहाँहरूले चाहिँ अब त्यो क्राइटेरिया छोडाइदिनु हुन्न क्या। अब के मफसलमा बस्ने एउटा भनौँ प्रदेशमा बस्ने त्यो प्रदेश स्तरीय गायक, अनि काठमाडौँमा बस्ने चाहिँ नेसनल स्तरको गायक, त्यो कुराहरू उहाँहरूले छुटाउनु हुँदैन। तर नेपालमा चाहिँ त्यो प्रविधि छ क्या, तर त्यो प्रविधिलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। अब राम्रो, किनभने राम्रो कलाकारलाई राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमै जे भन्दा पनि भयो नि त होइन। तर मफसलमा राम्रो गरेको छ उसलाई मफसल नै कलाकारलाई त्यसलाई चाहिँ भनौँ पूर्वाञ्चल स्तरीय भनिदिने, झापा स्तरीय भनिदिने, त्यो चाहिँ अलिकति चित्त बुझ्दो छैन मलाई चाहिँ। त्यो चाहिँ अब अलिकति भनौँ सबै मिलेर राष्ट्रिय भनौँ कलाकारहरूको एउटा सङ्घ छ, सङ्घबाट पनि त्यो कुराहरू चाहिँ निकाल्नुपर्छ होला भन्ने मलाई लागिरहेछ त्यो कुराहरू।
तपाईँ आफूले आफूलाई चिनाउनु पर्दा म राष्ट्रिय स्तरको कलाकार अथवा क्षेत्रीय स्तरको कलाकार भनेर चिनाउन चाहनुहुन्छ कि म कलाकार मात्रै भनेर चिनाउन चाहनुहुन्छ?
म चाहिँ भन्नुपर्दा अब म राष्ट्रिय स्तर क्षेत्रीय स्तरभन्दा पनि एउटा गायक तथा सङ्गीतकार, एउटा कलाकार, त्यहीबाट चिनाउन चाहन्छु।
तपाईँको म्युजिकल जर्नीको कुरा गरौँ है।
हजुर,
तपाईँलाई याद भएसम्म तपाईँको यो जर्नी चाहिँ कहिलेदेखि सुरु भयो?
मैले याद भएसम्म चाहिँ मैले सुरु स्टार्टिङ भनेको लगभग मैले 12 वर्षको उमेर हुँदादेखि होला सायद मैले थाहा पाउँदाखेरिको। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै अलिकति अब दाइहरूसँग सङ्गत गर्दै होइन, अफिसियल्ली रूपमा लागेको चाहिँ म 18, 19 त्यहाँबाट चाहिँ अलिकति मैले चाहिँ अब अरू क्षेत्रलाई नअँगालेर म यही क्षेत्रबाट केही गर्छु, नाम कमाउँछु, आफ्नो ठाउँ चिनाउँछु, त्यो तरिकाले लागेँ।
तपाईँ अडियन्सको अगाडि कहिले आउनुभयो पर्फर्मको लागि, त्यो केही याद छ?
अडियन्सको।
तपाईँले फर्स्ट सङ अथवा पहिलो तपाईँको पर्फर्मेन्स कहाँ गर्नुभयो?
हजुर,
कुनै स्टेजमा गर्नुभयो कि साथीभाइको बिचमा ज्यामअपमा गर्नुभयो कि?
मैले फर्स्टचोटि भनेको त पहिलोचोटि नै मैले स्कुलमा गरेँ। सुरुचोटि मैले पहिलोचोटि मैले उयो गरेको चाहिँ स्कुलमा गरेँ। त्यस पछाडि चाहिँ अनि दाइहरूसँग ब्यान्ड, दाइहरूको ब्यान्ड थियो सयपत्री ब्यान्ड, त्यो ब्यान्डबाट अनि स्टेजमा स्टार्ट गरेँ। त्यहाँदेखि चाहिँ अलिकति भनौँ दाइहरूको हौसला होइन, दाइहरूले दिनुभएको मायादेखि अझै मलाई उत्प्रेरित भयो क्या, अलिकति जोस आयो, अलिक पछाडि आउने दिनमा अझै म केही गर्छु, केही गर्नुपर्छ, मैले यस्तो सपोर्ट गरिराख्नुपर्छ भन्ने चाहिँ मन मस्तिष्कमा लागेर चाहिँ म अगाडि बढेँ भनौँ न।
ब्यान्डसँग एसोसिएट भएर कतिवटा जस्तो कन्सर्ट गर्नुभयो?
त्यस्तो धेरै त भएन, किनभने अब दाइहरू पनि आफ्नो कार्यव्यस्तताले गर्दा कोही बाहिर कोही यता हुनुभयो नि त। अब ब्यान्ड चाहिँ अलिकति टुक्रियो भनौँ न, त टुक्रियो भन्नाले अब त्यो नराम्रो तरिकाले टुक्रियो होइन, जस्तै आफ्नो बाध्यताले गर्दाखेरि कोही बाहिर जानुभयो, कोही यतै हुनुहुन्छ होइन, हो यो कारणले गर्दाखेरि चाहिँ अलिकति ब्यान्ड मेम्बर चाहिँ अलिकति टाढा भइदिएर मैले दुईवटा गरेँ होला सायद, दुईवटा।
दुईवटा गर्नुभयो।
हजुर
एउटा भनाइ छ, मान्छेले आफैले आफैलाई चिन्न चाहिँ समय लाग्छ अरे भन्ने छ क्या।
हजुर,
जस्तो एउटा मान्छेको इन्ट्रेस्ट हुन्छ, कसैलाई लेख्ने हुन्छ, कसैलाई गाउने हुन्छ, कसैलाई एक्टिङ गर्ने हुन्छ, उनीहरूले त्यो बेसिक रूपमा चाहिँ गरिरहेको हुन्छ, तर म यसकै लागि जन्मेको हो, मेरो क्वालिटी नै यही हो भन्ने चाहिँ मान्छेलाई थाहा हुँदैन अरे, अथवा एकदम पछि मात्रै रियलाइज हुने के हुने हुन्छ अरे। तपाईँलाई चाहिँ म गाउनुकै लागि जन्मेको हो र म सङ्गीतकै लागि जन्मेको हो भन्ने कुरा चाहिँ कहिलेदेखि फिल भयो? तपाईँको जब जर्नी स्टार्ट भयो त्यो पिरियडमा कुन समयदेखि चाहिँ म चाहिँ म्युजिक फिल्डकै लागि हो भन्ने फिल भएर तपाईँ स्ट्रगलमा जमेर लाग्नुभयो?
मैले भन्नुपर्दा अब फ्रस्ट्रेसन पनि अलिकति भएको थियो होइन, त्यो सोहरूमा जाँदाखेरि अलिकति त्यो आउट हुँदाखेरिको कुराहरूले। अनि त्यस पछाडि मैले लास्ट सो अगाडिसम्म मलाई त्यस्तो केही ऊ भएको थिएन, म केही गर्छु भन्ने चाहिँ भइरहेको थियो। तर जब नेपाल टेलिभिजनबाट आइरहेको थियो नेपाल स्टारमा म जुन भाग लिएँ होइन, प्रतिस्पर्धामा भाग लिए पछाडि मैले त्यो खुड्किला पार गर्दै गए पछाडि चाहिँ त्यहाँ जजहरूको कमेन्टहरू सुन्दा होइन, त्यहाँ आउने अरू व्यक्तित्वहरू, मैले मान्ने व्यक्तित्वहरू, उहाँहरूले गर्नुभएको कमेन्टहरूदेखि लिएर हरेक कुराहरू गाउँको साथ सपोर्टले गर्दाखेरि पनि मलाई एउटा जोस आयो क्या। अन्त जोस आए पछाडि चाहिँ मैले चाहिँ के सोचेँ भने अरू कुरा सायद मेरो लागि होइन रहेछ जस्तो सोचेँ होइन। मैले चाहिँ अब यही फिल्डलाई, यही सङ्गीतलाई नै मैले केही गर्नुपर्छ, मलाई माथिबाट पनि दिएको छ। अब एज अ भनौँ कम्पोजर पनि छु होइन, एज अब लिरिसिस्ट ल शब्द पनि लेखिरहेको हुन्छु र एरेन्जहरू सबै प्याकेजहरू अब मलाई दिएको छ भने त मैले त्यसलाई चिनेर सायद माथिबाट नि यो गरेँ भनेर पठाउनु भएको हुनसक्छ होइन। त्यहाँबाट चाहिँ मैले अलिकति म्युजिकलाई नै मेरो चाहिँ यही होला है बाटो भनेर मैले अँगालेँ भनौँ न।
तपाईँले म्युजिकको औपचारिक शिक्षा केही ट्रेनिङहरू लिनुभएको छ कि छैन पहिला?
ट्रेनिङहरू लिएको मैले, जस्तै फर्स्ट सुरुमा भनौँ बेसिक नलेज उयो लिएँ, त्यसरी मैले बाँकी first second third fourth year चाहिँ म्युजिकको डिप्लोमा फोर्थ इयर चाहिँ मैले काठमाडौँबाट गरेँ, इलाहाबाद।
भनेपछि इलाहाबाद सङ्गीत विद्यालयबाट डिप्लोमा गर्नुभएको छ।
हजुर, डिप्लोमा फोर्थ इयर सकाएँ भनौँ न।
त्योभन्दा अगाडि म्युजिकमा लाग्दै गर्दा चाहिँ तपाईँ सेल्फ प्र्याक्टिसले आउनु भएको हो, सेल्फ मोटिभेटेड हो?
सुरुमा चाहिँ भुइँफुटुवा नै हो भनौँ, अब ठाडो भन्नुपर्दा भुइँफुटुवै तरिकाले आइयो। त्यस पछाडि सबै अब दाइहरूले म घरमा प्र्याक्टिस गरेर हुन्थेँ, अनि दाइहरूले सपोर्ट गर्नुहुन्थ्यो क्या, तिम्रो राम्रो छ, सबै स्केलहरू टाइमिङहरू राम्रो छ, तिम्रो पछि राम्रो हुन्छ, अझै मिहिनेत गर, म्युजिक क्लास जोइन गर, धेरै राम्रो हुन्छ भनेर त्यो सल्लाह दिनुभयो। त्यस पछाडि चाहिँ म भनौँ म्युजिक सिक्न प्रेरित भएँ।
तपाईँलाई अलिकति म्युजिकको केही पस्यो सुरुमा है, तपाईँ सेल्फ प्र्याक्टिस गर्नुभयो होइन, गाउनुभयो, स्टेजतिर गएर ब्यान्डसँग एसोसिएट हुनुभयो।
हजुर,
पछाडि चाहिँ अब यो सबै कुरा गर्नलाई मेरो इन्ट्रेस्ट नै यही भएपछि मैले यही गर्छु भनेपछि चाहिँ केही सिक्नको लागि चाहिँ अझै धेरै कुरा बुझ्नको लागि चाहिँ अझै पढ्नु नै पर्ने रहेछ भनेर फिल भएर तपाईँले जोइन गर्नुभयो उता।
पढ्नु। हजुर, एकदम एकदम। किनभने अब जस्तै हरेक कुरामा त्यो एउटा चिजलाई पनि अलिकति फोकस गरेन भने त्यो चिज काम लाग्दैन अरे, जे कुरा गर्छ। मैले चाहिँ अब बुझ्नु पऱ्यो नि त होइन, पढ्नु पऱ्यो हरेक कुरा, सङ्गीत के रहेछ त भन्ने कुराहरू बुझ्नु पऱ्यो। आकस्मिक हाम फालेर जानु भएन होइन, पछि आएर बाधा अर्चन आउन सक्छ। म त्यसलाई त्यो कठिनाइलाई म पार गर्नु सक्छु सक्दिनँ, त्यो हरेक कुराहरू सोचेँ क्या। अब त्यो सोचे पछाडि केही न केहीमा त आफू लाग्नै पर्नेछ होइन। अब पढाइ भनेको त्यस्तै हो, अब पढाइ एउटा सर्टिफिकेट हुन्छ, लास्टमा भनेको जति जे गरे पनि बाहिर देशै कुद्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा मैले चाहिँ आफ्नो ठाउँमै आफ्नो देशमै केही गरौँ, अब के छ त यसमा गर्ने भनेर मैले हरेक कुरा सोचेँ। स्पोर्टमा पनि म थिएँ होइन, स्पोर्टमा पनि गोलहरू क्रिकेटहरू यताउता खेल्थेँ, तर त्यसमा त्यस्तो भनौँ क्षमता मेरो देखिँदैन थियो क्या। तर अब यो गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ अब एउटा गीत गाउँदाखेरि पनि धेरैजनाले एउटा ताली दिनुभयो क्या, वाह यार तिम्रो त स्वर एकदम राम्रो छ। अब उहाँहरूले कुन तरिकाले दिनुभयो थाहा भएन, अब कसैले त अब त्यो जिस्काएर हुन्छ नि, एउटा खिच्चा गर्ने तरिका हुन्छ, त्यो तरिकाले पनि भनिन्छ, कोहीले सिरियसली भनेको हुन्छ, तर खिच्चा गर्नेकोले पनि एउटा सिरियस मुडमै भनेको कुराहरू याद भयो क्या। अनि होइन मैले यसलाई नै फोकस गर्नुपर्छ त्यो सोचेँ। अन्त त्यसरी मैले सङ्गीतहरू भनौँ बुझेँ, अब हरेकतिर खोजेँ सङ्गीतभित्रको कुराहरू। म पछि आएर बिचमा छोड्यो भने त मलाई नै नराम्रो हुन्छ होइन। त्यही कारणले हरेक दुःख सुख आइपर्दाखेरि पनि म अगाडि बढ्छु भनेर चाहिँ एकदम म्युजिकलाई नै फोकस गरेँ।
तपाईँको स्ट्रगल चल्दै गर्दाखेरि नेपाल आइडल आयो नेपालमा, फ्रेन्चाइज प्रोग्राम हो यो त है। सिजन 1मा जानुभयो तपाईँ, तपाईँलाई के कुराले पुस गर्यो नेपाल आइडलमा जानलाई?
नेपाल आइडलमा जानुको लागि चाहिँ अब मेन चाहिँ मान्छे के सोच हुन्छ मलाई थाहा भएन। मेरो चाहिँ के सोच आउँछ भने जस्तै अब म त्यो क्षेत्रमा जानुको लागि म चाहिँ आफ्नो ठाउँलाई सोध्छु क्या। सर्वप्रथम म सुरुमा आफ्नो ठाउँलाई सोध्छु क्या। मैले त्यहाँ गएर मेरो ठाउँ चिनाएँ भने कति राम्रो होला होइन, त्यो सोचेँ फर्स्टमा। अनि त्यहाँ गइसके पछाडि अलिकति आफ्नो गाउँको, आफू बसेको ठाउँ, आफू हुर्केको ठाउँको पनि नाम आउँछ कि भन्ने सोचले म त्यहाँ गएँ। र मेन त अब अगाडि अब पहिला नेपाली ताराहरू भन्ने हुन्थ्यो होइन, दिपक लिम्बू दाइहरूको त्यो उहाँहरूको सो हेरेर पनि अलिकति भनौँ यसमा गएर अलिकति मेरो नाम पनि अगाडि बढ्छ कि होइन, नाम कतिले चिन्दैन, नचिने पछाडि त्यसमा गएर अलिकति हाइलाइट पाएर अलिकति नाम बढ्छ कि चिन्छ कि भनेर चाहिँ म त्यसमा लागेँ। अब त्यस्तै भइहाल्यो त्यो नेपाल आइडलमा।
सिजन वानमा तपाईँ कुन लेभलसम्म पुग्नुभयो, कुन राउन्डसम्म पुग्नु?
म theatre round.
Theatre round season वानमा।
हजुर हजुर, सिजन 2मा गाला राउन्डबाट।
सिजन टूमा पनि जानुभयो, गाला राउन्ड पुग्नुभयो।
हजुर
भनेपछि सिजन वानको थिएटर राउन्डसम्मको तपाईँको जर्नीले फेरि सिजन टूमा जान मोटिभेट गर्यो?
हजुर, म अझै एकचोटि जान्छु भन्ने तरिकाले गएँ। जस्तै अब त्यतिखेर के के भएर म त्यो उयो भयो, मलाई त्यो नलेज भएन, किनकि त्यहाँ भनिदिनु पनि भएन, किन जस्तो के कारणले म आउट भइरहेको छु त्यो कुराहरू याद पनि भएन क्या, उहाँहरूले भनिदिनु पनि भएन, आफूलाई पनि थाहा भएन। अन्त चाहिँ अझै थोरै त्योभन्दा अझै मिहिनेत गरेर अर्को सिजनमा पनि जाने गएँ। अनि त्यहाँ पनि गाला राउन्डसम्म पुग्यो। गाला राउन्डसम्म पुगे पछाडि चाहिँ अब फेरि आउट भएँ। त्यस पछाडि चाहिँ अनि अलिकति आफूलाई पनि एकदम नराम्रो फिल भयो। मैले यो गलत पो गरेँ कि यो सङ्गीतमा लागेर के भएर चाहिँ यस्तो भएको भने म पछाडि अब बा मेरै कमजोरी पनि हुनसक्छ, अझै म मिहिनेत गर्छु कि अब छोडिदिउँ कि अरू कुनै पेसातिर लागौँ, त्यो सोचेँ क्या। अनि त्यो सोचे पछाडि मैले 6 महिना जति जहाँसम्म लाग्छ म थाहा पनि छैन कतिपयलाई, म टिफरमा पनि काम गर्नु गएँ क्या। टिफरमा भनौँ के भन्छ हाम्रो खलासी होइन, अब ठाडो भाषामा भने मैले माफ चाहन्छु होइन, खलासीको रूपमा पनि मैले 6 महिना जति काम गरेँ क्या।
ओ।
अनि त्यहाँ पनि गाउँदै गर्दा त्यहीँ पनि साथी थियो क्या, हाम्रो इलामिया कमलको साथी थियो। उसले म चाहिँ त्यतिखेर चाहिँ आफ्नो कपडा धुँदै बाथरुममा गाउँदै थिएँ क्या। गाउँदाखेरि चाहिँ बाहिरबाट सुनिरहेको रहेछ, उसले रेकर्ड गरिरहेको रहेछ क्या। साथी यार तिमी यति राम्रो गाउँछौ, तिम्रो यो ठाउँ होइन, तिमी मजाले सिक, काठमाडौँतिर जाऊ, राम्रो हुन्छ पछि भन्ने कुराहरू गरेर पछाडि मैले ठ्याक्कै त्यो काम पनि छोडिदिएँ। अनि सबैले यसो भनिरहेछ, केही न केही ममा होला त्यही त भन्छ सबैले होइन भनेर त्यस पछाडि चाहिँ अनि सबै कुरा छोडेर सङ्गीतलाई फोकस गरेर अनि अगाडि बढेँ।
तपाईँ नेपाल आइडलदेखि सुरु भएको तपाईँको जर्नी है, अरू रियालिटी सो नेपाल स्टार, त्यहाँ तपाईँ टप 6 फाइनलिस्ट हुनुभयो है,
हजुर। 6। हजुर
अनि सिङ्गिङ सुपरस्टारमा तपाईँ फाइनलिस्ट हुनुभयो होइन।
हजुर।
यो पिरियडमा तपाईँको एउटा यो रियालिटी सोको जर्नीको पिरियडमा नि तपाईँले तपाईँको इन्ट्रेस्ट भएको फिल्ड सम्बन्धी के कति कुराहरू गेन गर्नुभयो, कति कुराहरू बुझ्नुभयो? हामी त जस्तो मार्केटमा धेरै रुमरहरू सुनिन्छ, लाइक कस्तो भने अब रियालिटी सोले चाहिँ आर्ट बिगारिदिन्छ आर्टिस्टको, कति के हुन्छ भनेर त्यो आएको रुमरहरू, अब वास्तविकता के हो त्यो त हामीलाई थाहा छैन, हामीले सुनेको कुराहरू हो होइन। रियालिटी सोकै पार्टिसिपेन्टहरू बाहिर आएर पनि कतिले त्यस्तै खालको इन्टरभ्यूहरू पनि दिइरहेको हुन्छ। यसमा तपाईँले केही भन्नुपर्ने कुरा अथवा तपाईँले एक्सपेरिमेन्ट गरेको भित्रको कुराहरू केही छ, सेयर गर्न मिल्छ?
त्यसमा चाहिँ अब सबै चाहिँ सेयर गर्नु पनि मिल्दैन, किनकि हामीलाई पनि एउटा क्राइटेरियामा राखेर एउटा एग्रिमेन्ट गराएको हुन्छ होइन, त्यो त्यहाँभित्रको कुराहरू चाहिँ बाहिर निकाल्न नमिल्ने गरी। तर जहाँसम्म निकाल्न मिल्न सक्ने कुराहरू चाहिँ म भन्न चाहन्छु, किनभने यस्तो रियालिटी सोमा भनेको तपाईँको मान्छेले सोध्छ र कुनैको राम्रो गायो उसलाई पनि आउट गर्यो त्यो हुन्छ, त्यहाँको अब रुल्स नै त्यो हुन्छ। अब उहाँहरूले हरेक कुराहरू हेर्नु भएको हुन्छ क्या, एउटा गायकी मात्रै प्रपर गायकी मात्रै हेरिराख्नु भएको हुँदैन क्या, उहाँहरूले एउटा डिसिप्लिन हेरिराख्नु भएको हुन्छ, उसको डिसिप्लिन कतिको छ त, के छ त, हो यो कुराहरूले गर्दा पनि कतिपय राम्रो गाउनेलाई पनि डिसिप्लिनहीनको कारणले पनि आउट गरिदिरहेको हुन्छ क्या, त्यो कुरा बुझिदिनुहुन्न कतिपयले। तर अब रियालिटी सो हो, गइन्छ, यति खर्च भएको हुन्छ उहाँहरूलाई होइन, एज अ कन्टेस्टेन्टलाई राख्नु पऱ्यो, होटलमा राख्नुहुन्छ, तपाईँको कम्तीमा पनि त्यहाँनिर दिनको 4-5 लाख खर्च जान्छ क्या उहाँहरूको। अनि त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूले पनि त एउटा उठाउनु त पर्छ नि त होइन, अब स्पोन्सरहरूबाट पनि आइरहेको हुन्छ भने चाहिँ। तर अनि मान्छेले चाहिँ के सोध्छ यसो उसो दिँदैन त, तर कोही कुनै कुनै कुरो रियालिटी सोले चाहिँ नदिएको भन्ने बजारमा उयो पनि आइरहेछ। तर जुन म गएको रियालिटी सोले चाहिँ अब दिइसकेको छ विनरलाई, तपाईँ पारिश्रमिकहरू दिइसकेको छ, त्यहाँको काम गर्नेहरूलाई दिइसकेको छ, कुनै कुनैले चाहिँ अब दिएको छैन भन्ने कुरो सुन्यो। बाँकी त अब त्यस्तै हो, रियालिटी सो हो, नेपालको रियालिटी सो। तर भर्सक एउटा रियालिटी सोले चाहिँ एउटा घरभित्र मात्रै त्यो मान्छे छ भने ऊ चाहिँ घरदेखि बाहिरसम्म उहाँलाई चिन्ने, जुन घरभित्र नै चिनिरहेछ उसलाई चाहिँ घरदेखि बाहिरसम्म सबैले चिन्ने बनाइदिने चाहिँ रियालिटी सोले चाहिँ गरेको हुन्छ। त्यति चाहिँ एकदम खुसी लाग्छ त्यो कुरा।
तपाईँलाई एउटा विश्वास के छ भने मेरो मेहनत त हो, तर सिद्धान्त खड्कालाई चिनाउनुको लागि चाहिँ रियालिटीको सोको पनि हात छ भन्ने छ तपाईँलाई त्यो विश्वास?
हजुर, मलाई चाहिँ मेरो उसमा चाहिँ मेरो पर्सनल कुरामा चाहिँ भन्नुपर्दा रियालिटी सोबाटै चिनेँ भनौँ न मैले।
तपाईँ जब रियालिटी सोदेखि बाहिर निस्किनु भयो, रियालिटी सो सकेर तपाईँको एउटा एक खालको तपाईँले इन्ट्रोडक्सन बनाइसक्नु भएको थियो, मान्छेले चिनिसकेको थियो। जब रियालिटी सोदेखि बाहिर निस्केपछि म सिद्धान्त खड्का भइराख्न चाहिँ अब के गर्नुपर्ने भनेर त्यो एउटा च्यालेन्जेस फिल भयो कि भएन नि?
त्यो त कस्तो भयो भने जस्तै रियालिटी सोमा त्यो च्यालेन्जिङ भइहाल्यो, त्यहाँदेखि बाहेक त्यहाँभन्दा ठुलो च्यालेन्ज चाहिँ फेरि त्यहाँदेखि बाहिर छ रहेछ क्या। त्यहाँ मैले चाहिँ त्यो तरिकाले बुझेँ क्या। जस्तै अब त्यहाँ गए पछाडि त हरेक कुरा अब मिडियादेखि लिएर हरेक कुरा उहाँहरूले नै गरिराखेको हुन्छ नि त। अब त्यो जुन रियालिटी सोबाट जब बाहिर आइयो अनि त्यहाँदेखि चाहिँ भनौँ असली जिन्दगीको सुरुवात चाहिँ त्यहाँबाट हुँदो रहेछ क्या। त्यो कम्पिटिसन चाहिँ त्यहाँ जुन बाहिर चाहिँ ठुलो कम्पिटिसन चाहिँ त्यो भित्रभन्दा बाहिर हुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ।
त्यो पछाडि रियालिटी सो पछिदेखि चाहिँ तपाईँले आफै लेख्न थाल्नुभयो, कम्पोज गर्न थाल्नुभयो?
रियालिटी सोभन्दा अगाडि पनि मैले लेख्न चाहिँ लेखेको हो, छेत्रीको छोरो लिम्बूको भान्जो राईमा परेशान चाहिँ रियालिटी सोमा जानुभन्दा अगाडि नै लेखेको त्यो गीत हो। त्यस पछाडि चाहिँ अझै भनौँ अब छ नि त, अब जस्तै हरेक कुरामा अब इकोनोमिक्स कुराहरू आउँछ होइन, एउटा गीत कम्पोज गर्नु पऱ्यो, एउटा अब भनौँ शब्द किन्नु पऱ्यो, कम्पोज गर्नु पऱ्यो होइन, सङ्गीतकारलाई दिनु पऱ्यो, एरेन्ज गर्नु पऱ्यो। गर्दा एउटा गीतले नभएको पनि कम्तीमा होइन थोरैमा पनि 60देखि 80 हजार जान्छ अडियोको मात्रै, त्यति कुरा त्यो गर्दा त्यो पनि कम्ती है थोरै लिँदाखेरि। अब त्यत्रो पैसा त अब होला कतिपय अब राम्रो इकोनोमिक्स भएकोले त गर्नु पनि हुन्छ होइन, हामी अलिक भनौँ मिडल क्लास फ्यामिलीलाई त अलिक गाह्रै हुन्छ त्यो कुराहरू, कमाइ हुँदैन एक कुरा होइन, कमाइ छैन। त्यो कारणले गर्दाखेरि मैले के सोचेँ भने अब सङ्गीत पनि आफै गर्छु, शब्द पनि आफै लेख्छु, अब एरेन्जहरू मिक्सिङहरू सबै म सिक्छु। त्यो तरिकाले अब म मिक्सिङहरू एरेन्जहरू सिकेँ अनि त्यस पछाडि चाहिँ सबै काम आफै गर्छु अहिले चाहिँ।
ए, अहिले चाहिँ सबै आफै गर्नुहुन्छ?
हजुर, सबै प्रायः आफै गर्छु।
तपाईँ म्युजिक पनि सिकाउनुहुन्छ?
हजुर, सङ्गीत सिकाउँछु।
इन्स्टिट्युट छ तपाईँको?
दमकमा छ अनुराग म्युजिक एकाडेमी भनेर, प्लस अनि बाहिर चाहिँ स्कुलहरूतिर पनि गराउँछु, स्कुलमा पनि बोलाउनु भएको छ अनि स्कुलतिर पनि गराउँछु।
हजुर। काठमाडौँमा स्ट्रगल गरिरहेको मान्छे फेरि तपाईँ आफ्नै ठाउँमा फर्किनुको उद्देश्य चाहिँ?
मेरो चाहिँ अब कस्तो भयो भने अब जस्तै मैले चाहिँ भन्नै पर्दा अब ती काठमाडौँमै मात्रै बसेर गर्नुभन्दा आफू चल्नु छ, मान्छेले रुचाउने छ भने जहाँबाट पनि चल्छ जस्तो लाग्छ होइन। अब त्यही भने नि अब अघि हामीले सुरुमा कुरा गऱ्यौँ, राष्ट्रिय स्तर र मफसल त्यो हेर्ने नजर चाहिँ अलिकति फरक हुन्छ। मैले चाहिँ के सोचेँ भने आफ्नै क्षेत्रमा बसेर एकदम राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तर सबै नाम कमाउने तरिकाले चाहिँ म यता झापामै बसेर म के गर्छु होइन, आउने बच्चाहरूलाई पनि, आउने पिँढीको बच्चाहरूलाई पनि अझै राम्रो सिकाउने प्रयास गरेर उहाँहरूलाई अगाडि बढाउने कोसिस गर्छु भनेर चाहिँ म यतै कर्मथलो चाहिँ यतै बनाएँ मैले झापालाई।
तपाईँको रेकर्डेड गीत कतिवटा निस्किसकेको छ अहिलेसम्म बजारमा?
बजारमा निस्केको भनेको चाहिँ भिडियो भएको चाहिँ लगभग एउटा दुईवटा छ, त्यस पछाडि अडियोहरू चाहिँ अडियो दुईवटा तिनवटा कतिवटा छ, लगभग 5-6 वटा जति होला अहिले। बाँकी चाहिँ अब आउने तर्खरमा छ।
कस्तो छ अगाडिको गीतहरूको रेस्पोन्सहरू? राम्रै छ, बजारमा राम्रै चलेको छ?
अब त्यो ठ्याक्कै भन्नुपर्दा चाहिँ अब त्यस्तो चलेको छैन होइन, तर जति पनि सुन्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम मन परेको छ क्या। त्यो चाहिँ अब के भएर अब बाहिर आउट हुनु सकेको छैन क्या, मतलब जुन आउट भयो, आउट भएर पनि जुन हुन्छ नि एउटा बजारमा जानुपर्ने त्यसमा गएको छैन भनौँ न गीतहरू, त्यो चाहिँ अलिकति दुःख लागिरहेछ। तर जति पनि सुन्नु भएको छ उहाँहरूलाई चाहिँ सबैले प्रायः जसोले चाहिँ आफ्नो मोबाइल नै देखाउनु भएको छ, डाउनलोड गरेर राख्नु भएको गीतहरू छ क्या, अनि खुसी लाग्छ। तर के कारणले चाहिँ अब म भनौँ बजारमा गइरहेको छैन, त्यो कुराहरू पनि अनुसन्धानहरू गर्दै अगाडि बढ्ने कोसिस गरिरहेको छु।
लन्डनमा र लिम्बूको भान्जो छेत्रीको छोरो त राम्रै गयो होला।
लन्डनमा चाहिँ अब कस्तो भने लन्डन पनि त्यो मेरो खासमा अफिसियल सङ होइन है, त्यो अब मैले रियालिटी सोमा गाएँ, रियालिटी सोमा गाइसके पछाडि चाहिँ अब खासमा यो लन्डनको चाहिँ हाम्रो कम्पोजर सिङ्गर भनेको चाहिँ हाम्रो सुशील कर्माचार्य दाइ हुनुहुन्छ क्या, उहाँको हो गीत खासमा। तर त्यो गीतले चाहिँ उहाँलाई भन्दा मलाई चिनाइदियो क्या, अनि त्यही भएर अलिकति म त्यो गीतलाई चाहिँ भनौँ मेरो जर्नीको एउटा भनौँ अभिन्न अङ्ग जस्तै मान्छु क्या गीतलाई अगाडि बढाउने कुरामा।
तपाईँ सिङ्गर बन्छु भनेर तपाईँले एउटा सेल्फ डिसिजन गरिसकेपछि स्ट्रगल फेजमा आयो होला नि त धेरै कुरा होइन, कति होइन, कति खुसीको कुराहरू आयो होला, दुःखको कुराहरू आयो होला होइन, सफलता असफलताको कुराहरू होला, सङ्घर्षको कुराहरू होला।
धेरै आयो, धेरै कुरा आयो।
त्यो समयलाई सम्झिँदाखेरि कस्तो एउटा अनुभव हुन्छ, अथवा त्यतिखेर तपाईँको स्ट्रगल फेजमा स्ट्रगल गर्दै गर्दाखेरि नबिर्सिने कुराहरू पनि हुन्छ नि, अविस्मरणीय कुराहरू, लाइक तपाईँ चाहिँ अब चाहिँ हार खाएको यो नहुने रहेछ होइन, अथवा हुने रहेछ, मैले यो कुरा चाहिँ सुधार गर्नुपर्ने रहेछ भन्ने त्यस्तो खालको केही कुराहरू छ कि छैन त्यो समयको कुराहरू?
अब त स्ट्रगल फेजमा कठिनाइहरू त धेरै नै आएको थियो होइन। अब यही भनेर चाहिँ अब ठ्याक्कै अब भन्नु पनि गाह्रै होला, तर पनि अब कतिपय ठाउँमा चाहिँ अब कस्तो भने भनौँ न अब प्रोग्राममा बोलाउने होइन, प्रोग्राममा बोलाए पछाडि त्यहाँ गए पछाडि अब व्यवहार अर्कै गरिदिने होइन, त्यो देख्दाखेरि चाहिँ त्यस्तो फिलहरू भएको थियो। मैले यो नचाहने काममै मैले अघि बढेँ क्या हो जस्तो लाग्ने। फेरि कोही बेला फेरि कुनै ठाउँमा फेरि गयो, त्यहाँको अग्रजहरूले, त्यहाँको मान्ने मान्छेहरूले, आयोजकहरूले गरेको व्यवहार देख्दा फेरि अझै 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 म राम्रो गर्छु भन्ने एउटा फिल आउने, खुसी होइन। एउटा कलाकारलाई चाहिने भनेको त मेन त अब पारिश्रमिकहरू त आफ्नो ठाउँमा छ होइन, त्योभन्दा पनि बढी चाहिँ इज्जत सम्मान हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही कारणले कुनै ठाउँमा अब त्यो दिँदैन क्या होइन, अब पारिश्रमिक पनि दिएको हुँदैन, एउटा इज्जत पनि दिँदैन क्या। अनि त्यो देख्दाखेरि चाहिँ नरमाइलो लाग्छ त्यस्तो कुराहरू कति ठाउँमा भयो भने होइन, त्यो देख्दा दुःख पनि लाग्छ, त्यो सम्झिँदा दुःख पनि लाग्छ। तर कतिपय आयोजकहरूले गरेको त्यो जुन व्यवहार छ हो, यो राम्रो व्यवहारहरू सम्झँदाखेरि अझै जोस आउँछ, हौसला बढ्छ।
जस्तो एउटा गायकलाई
हजुर,
पूर्ण गायक बन्नको लागि के के कुरा चाहिन्छ? साधना त चाहियो नै होइन, अरू के के कुरा चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
सङ्गीतको फिल्डमा चाहिँ अब एउटा राम्रो असल गायक बन्नुको लागि चाहिँ तपाईँको अब पूर्ण रूपमा गायक त जिन्दगीमा कहिले बनिँदैन नि होइन। जति गयो आफू मरे पछाडि मात्रै आफूले पूर्णता पाएर मऱ्यो भन्ने हुन्छ होइन। किनभने अब अग्रज अग्रज हामीले मान्ने स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू पनि बितिसक्दाखेरि पनि, बितिसक्नुभन्दा अगाडिसम्म पनि उहाँहरूले आफूलाई आफूलाई एउटा भनौँ जुन कलाकार चाहिँ म गायक चाहिँ सबैले भएर पूर्ण भइसकेको छु भन्ने हुँदैन क्या। अब नयाँ क्रिएसनहरू आउँछ, नयाँ आइहाल्यो, त्यो कारणले त सकिँदैन। तर अब जस्तै एउटा कलाकार बनिनुको लागि चाहिँ एउटा गायक सङ्गीतकार भिड्न लाग्दा चाहिँ मैले भोगेको या मैले बुझेको अनुसार चाहिँ जस्तै गीत गाउनु त आफ्नो ठाउँमा छँदैछ, प्लस एउटा मेहनत चाहियो, सङ्घर्ष चाहियो र साधना त त्यो त भनौँ हामीले पानी र हावा जस्तै हाम्रो यो फिल्डमा लाग्नुको लागि भनौँ रियाजहरू गर्नु पऱ्यो होइन, मेहनत चाहियो र अनुशासन, त्यति भयो भने चाहिँ।
जस्तो तपाईँले पूर्ण त कहिल्यै हुँदैन भन्नुभयो है, यदि अपूर्ण हुन्छ केही भने तपाईँले नि सङ्गीत कर्म गरिराख्नु भएको छ है, गीत निकालिराख्नु भएको छ, गाइराख्नु भएको छ, तपाईँले पनि आफूले आफूलाई पूर्ण गायक होइन, सङ्गीतकर्मी होइन म भन्नुहुन्छ भने तपाईँ जब गीत गाउन स्टुडियोमा जानुहुन्छ, कम्पोज गर्न बस्नुहुन्छ, लेख्न बस्नुहुन्छ, त्यो म अपूर्ण होइन भन्ने तपाईँको दिमागमा हुन्छ कि तपाईँलाई त्यो तपाईँको कन्फिडेन्सले ठेलिरहेको हुन्छ त्यो काम गर्न?
हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने अब आफूले अगाडि गरेको सङ्घर्ष छ होइन, 8 10 10 15 वर्ष गरेको सङ्घर्ष, त्यो एउटा कन्फिडेन्स पनि भइरहेको हुन्छ क्या, म गाउनु जान्छु, म गाउनु सक्छु भन्ने त्यो आइरहेको हुन्छ। तर भनौँ न जस्तै आफू चाहिँ प्रपर तरिकाले म सबै कुरामा पूर्ण भएको छु भन्ने चाहिँ महसुस हुँदैन क्या। जस्तै त्यहाँ क्रिएसन हुन्छ, गाउँदाखेरि वान टेकमा सरर गाउन सक्ने कोही छैन त्यहाँ। अब उहाँहरूले दिएको हुन्छ, नयाँ गीत भएको हुन्छ, सुन्नु पऱ्यो त्यसलाई एक दुई दिन, अब एक दुई दिन कुनैले त एक दुई दिन हुन्छ, नत्र भने एक घन्टा प्र्याक्टिस गरेर गाउने पनि हुन्छ क्या। अन्त सुन्यो गायो, त्यसमा चाहिँ अब आफू आफ्नो क्षमताले पनि अलिकति अगाडि बढाउँछ त्यसलाई चाहिँ। तर पूर्ण चाहिँ मलाई जहाँसम्म लाग्छ पूर्ण चाहिँ कोही नै हुँदैन क्या। अब चाहिँ म पूर्ण भएँ भन्ने कुरा नै यो फिल्डमा हुँदैन जस्तो लाग्छ।
अनि स्टेज प्रोग्रामहरू कतिको आउँछ तपाईँको?
स्टेज प्रोग्रामहरू राम्रै गइरहेछ। अब यसपालि चाहिँ अलिकति कम भएको छ, किनभने अहिले यसपालि देशको स्थिति त्यस्तै छ, कतै मेला महोत्सवहरू त्यति छैन भने त्यसले गर्दाखेरि अलिकति कमै भइरहेछ अहिले चाहिँ।
इन्टरनेसनल कुनै प्रोग्राम जानुभएको छ कि छैन?
इन्टरनेसनल चाहिँ अहिलेसम्म गएको छैन, तर कुरा चाहिँ आएको थियो ठ्याक्कै त्यतिखेर। अब कस्तो भने म नेपाल स्टारमा हुँदा हाम्रो 6वटा कन्ट्रीको लागि कुरा आएको थियो। ठ्याक्कै लकडाउनले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब एउटा ब्याड लक पनि होला जस्तो जहाँसम्म लाग्छ, त्यो भएर उता चाहिँ क्यान्सल भयो। अहिलेसम्म त्यो कुराहरू पनि आएको छैन, अब हेरौँ पछि आउँछ होला।
तपाईँलाई कस्तो लाग्छ जस्तो म्युजिकको तपाईँलाई मनपर्ने जनर अथवा तपाईँ इन्फ्लुएन्स हुनुभएको जनर चाहिँ कुन हो म्युजिक?
मेरो चाहिँ मलाई मनपर्ने जनर भन्दा नि अब गीत त अब सबै खालको मनपर्छ होइन, भन्दा पनि अब आफूलाई सुटेबल हुने, आफ्नो भोकलसँग अलिकति म्याचेबल हुने, आफ्नो भोकलले साथ दिने खालको गीतहरू भने चाहिँ अलिकति चाहिँ सङहरू पनि प्लेब्याक हजुर।
प्लेब्याक सिङ्गिङ। तपाईँको जस्तो तपाईँले आफैले गीत लेखेर कम्पोज गरेर आफैले गाउनु भएको छ है, तपाईँको कम्पोजिसनमा अरू कसैले स्वर भरेको छ कि छैन अहिले?
मेरो कम्पोजिसनमा गाउनुभएको छ हाम्रो चलेको गायक हुनुहुन्छ आनन्द कार्की, उहाँले गाउनुभएको छ। अनि त्यस पछाडि भनेको हाम्रो म सँगसँगै अस्ति भर्खर निकालेको छौँ हामीले गीत होइन, तिमी मेरो शब्द भन्ने गीत। त्यो गीतमा भनेको हाम्रो पहिलाको बाल गायक हुनुहुन्थ्यो मनिष लिम्बू भाइ, उहाँले गाउनुभएको छ। अनि नन्दु गुरुङ भन्ने हुनुहुन्छ, उहाँले गाउनु, धेरैले गाउनुभएको छ।
सिद्धान्त खड्का के हो जस्तो लाग्छ? सिङ्गर हो कि सङ राइटर हो कि कम्पोजर हो कि के जस्तो लाग्छ तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि?
मैले चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ म चाहिँ गायकै हो,
गायक हो,
गायक र सङ्गीतकार दुइटा भनौँ न।
गीत कम्पोज पनि गरिराख्नुहुन्छ।
हजुर, गीत कम्पोजहरू गरिरहेको हुन्छ, अब कतिपय साथीहरूले पनि गाइराख्नु भएको हुन्छ, अनि अग्रज कलाकारहरूले पनि लगाउनु भएको छ, निमा तामाङले पनि लानु भएको छ।
अबको आउने दिनको योजना चाहिँ तपाईँको के छ? यो त एउटा आफू एकजना गायक सङ्गीतकार भएर शिक्षा दिइराख्नु भएको छ है, स्कुलमा पढाउँदै हुनुहुन्छ, इन्स्टिट्युट खोल्नु भएको छ, त्यो त एकदमै राम्रो कुरा हो होइन। यही कुरालाई लिएर सङ्गीतमा केही अपकमिङ जेनेरेसनको लागि राम्रो होस् भनेर केही योजना छ काम गर्ने तपाईँको?
मैले चाहिँ के गर्नु खोजिरहेको छु भने जस्तै अहिले अब त्यो खोली चाहिँ नहालौँ, एउटा योजना चाहिँ बनाएको छु। अपकमिङ जुन जेनेरेसनहरू छ, नयाँ जेनेरेसनहरू छ होइन, उहाँहरूलाई चाहिँ राम्रो गर्नलाई चाहिँ के भने मैले मेरो म्युजिक इन्स्टिट्युटमा पनि के गरिरहेको छु भने जसले राम्रो गर्छ, राम्रो गर्नलाई पछि एउटा अडियो गीत भिडियो त अब उहाँहरूले गर्नुहुन्छ होइन, अडियो चाहिँ मेरो तर्फबाट राम्रो गरेर आउनेलाई गरिदिने एउटा उयो पनि गरेको छु मैले, भनौँ उहाँहरूलाई भनौँ एउटा भनौँ हौसला स्वरूप गीत गराइदिने भनेर मैले राखेको छु। अनि प्लस अब पछि चाहिँ एउटा स्कुलमा जुन जुन स्कुलमा मैले म्युजिक क्लास गराइरहेको छ त्यो स्कुलमा चाहिँ मैले जुन पारिश्रमिक पाउँछु त्यो पारिश्रमिकको तपाईँको 5 to 10% मैले त्यही स्कुलमा जो राम्रो बच्चा छ, उसको इकोनोमिक्स प्रब्लमहरू छ भने उसको लागि चाहिँ जुन पढाइ खर्चको लागि कति हुन्छ त्यो व्यवस्था गर्ने चाहिँ मैले सोच चाहिँ बनाइरहेको छु।
अब झापामै बसेर झापालाई नै कर्मक्षेत्र बनाएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ।
हजुर, म एकदम एकदम मैले सोचेको चाहिँ त्यही हो। अब जस्तै झापामा छु म, झापाबाटै एउटा आउने दिनमा आफ्नो भनौँ नामलाई पनि अझ अगाडि बढाउने, आफ्नो ठाउँलाई पनि अझ अगाडि बढाउने, आउने पिँढीहरूलाई यहीँबाट उत्पादन गर्ने त्यो सोचमा छ कि।
अब हामी अन्तिम अन्तिममा छौँ है।
हजुर
तपाईँले कम्पोज पनि गर्छु भन्नुभयो, मसँग तपाईँलाई एउटा टास्क मात्रै है, हामी यसो बस्दा बसी बिहालो मात्रै सम्झिनु होला यो होइन।
हजुर
मसँग सानो दुईवटा शब्द छ हाम्रो सहकर्मी साथीले लेख्नुभएको, यसलाई एकचोटि ट्युनिङमा ढालेर गाउने कोसिस गरिदिनुहुन्छ?
हजुर, मतलब अहिले दिनुहुन्छ?
अहिले दिन्छु म,
ठिक छ, यो त अलिकति चुनौतीपूर्ण कामै हो कि हुन्छ, अब ट्राई गरौँ होइन।
होइन ट्राई गरौँ न एज अ कम्पोजर है। यहाँ छ है मसँग।
हजुर, ए अघि लेखेर पनि ल्याइसक्नुभयो। तिमीले आज अन्त्य बाटो रोजे ठिकै छ, मलाई बिर्से टाढा हुन खोजे ठिकै छ। हुन्छ, म प्रयास चाहिँ गर्छु, अब कतिको राम्रो बन्छ भन्नु त्यो चाहिँ अब तपाईँहरूलाई नै थाहा हुन्छ होइन। अब तत्कालै गर्नु पऱ्यो, अब यहीँ गर्नु पऱ्यो।
यहीँ गर्नु पऱ्यो यो कस्तो भने एउटा गेम जस्तो।
ए हुन्छ, म ट्राई गर्छु नि त ल।
तिमीले आज अन्तै बाटो रोजे ठिकै। सुरुमा म फर्स्टलाई मात्रै बनाउँछु, त्यस पछाडि सेकेन्डलाई फेरि बनाउँछु है त ल।
हुन्छ,
तिमीले आज अन्तै बाटो रोजे ठिकै छ, तिमीले आज अन्तै बाटो रोजे ठिकै छ, मलाई बिर्सी टाढा हुन खोजे ठिकै छ। हो तिमीले आज अन्तै बाटो रोजे ठिकै छ, मलाई बिर्सी टाढा हुन खोजे ठिकै छ। यति नै दिनुभएको रहेछ।
ल, thank you so much.
ठिक छ, मैले अब प्रयास गरेँ होइन, अब के कस्तो भयो।
लगभग हामी अन्त्यमा आइपुगेको छौँ।
हजुर
जस्तो तपाईँले भन्नुभयो नि बिचमा स्ट्रगल गर्दै जाँदाखेरि कुनै कुनै ठाउँमा डिमोटिभेटेड भएर यो मेरो लागि होइन रहेछ भन्ने खालको सोच पनि आइसकेको थियो भन्नुभयो।
हजुर
त्यही कुरोलाई रिलेट गरेर अब आउने नयाँ अपकमिङ जेनेरेसन जो म्युजिकमा लाग्न चाहन्छ उहाँहरूको लागि अनि जो म्युजिकमा स्ट्रगल गरिरहेछ र अलिकति दिक्क भएर हरेस खाएर बसिरहेछ उनीहरूको लागि के मेसेज छ तपाईँको?
हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मैले जस्तै मैले आफूले भोगेको कुराहरूमा चाहिँ जस्तै म अब जो डिमोटिभेट भइराख्नु भएको छ होइन, अब के कारणले भइराख्नु भएको छ, कसैलाई अब फ्यामिली सपोर्ट नहोला, मेन भनेको त अलिकति उहाँहरूलाई फ्यामिलीबाट अलिकति एकजनाले मात्र हौसला दियो भने अलिकति सपोर्ट हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ यो क्षेत्रमा लाग्दाखेरि चाहिँ म भनौँ एज अ पैसा कमाउँछु त्यो तरिकाले लाग्नु भएन होइन। त्यो तरिकाले लाग्नु भयो भने चाहिँ त्यतिकै त्यतिकै त्यो डिमोटिभेट भइहाल्छ, आफू आफू कमजोरी हुन थालिन्छ। अब किनभने 8-10 वर्षसम्म पनि पैसा आउने होइन जाने काम हुन्छ क्या यो क्षेत्रमा चाहिँ होइन। अनि जब आफ्नो नाम चल्छ अनि मात्रै पैसा आउँछ क्या। अनि त्यो अनुसार चाहिँ अब गएको गइ गर्छ, त्यो देख्दाखेरि चाहिँ आफू पैसै मात्रै जान्छ, पैसा त्यो कुराहरू आउँछ। तर हामीले सङ्घर्ष गर्दा मैले चाहिँ अब के गरेँ भने र आउने पिँढीहरूले पनि के बुझ्नु जरुरी छ भने जस्तै तपाईँहरूलाई कसले हौसला दिइरहेछ त होइन, तपाईँहरू एकचोटि डिमोटिभेट हुनुहुन्छ उहाँलाई सम्झिनुहोस् क्या, उहाँले तपाईँहरूलाई मुनिबाट एउटा रुख चढ्दाखेरि कसले ठेलिरहेछ त होइन, त्यो कुरा सम्झिनु पऱ्यो। अब जस्तै म पनि पहिला भनौँ एउटा जमानामा मैले पनि त्यो कुराहरू भोगेँ क्या। जस्तै अब म म्युजिक गर्दिनँ भने मैले यतिसम्म भयो कि मैले हार्मोनियम छ नि, हार्मोनियम पनि मैले फ्यालिदिएर पनि उयो गरेको छु क्या होइन। त्यो हार्मोनियम फ्यालिदिएर म अब म्युजिक गर्दिनँ भनेर भनौँ धेरै दिन घरभित्र बसेँ, लगभग म त्यो 6देखि 1 वर्षसम्म चाहिँ म एउटा डिप्रेस टाइपको पनि भएको थिएँ क्या। अनि त्यस पछाडि अब अलिक उयो चाहिँ अलिक उयो हुँदै गएपछि अब दाइहरूसँग घुलमिल हुँदै गएँ। अन्त घुलमिल हुँदै गएपछि अब गिटारमा दाइहरूसँग गाउने होइन, ब्यान्डसँग यो गर्ने त हुँदै गएपछि चाहिँ मैले चाहिँ के सोचेँ भने अनि यत्रो हौसला दिने दाइहरू हुनुहुन्छ, म किन हरेस खाने क्या होइन। मैले मेरो लागि होइन, मैले दाइहरूको लागि मैले भनौँ अगाडि बढेँ क्या। त्यहाँदेखि आफ्नो लागि मैले सोचिनँ होइन, प्रमिस म यतिखेर छ होइन, म कसम खाएर भन्छु मैले आफ्नो लागि कहिले सोचिनँ क्या, म यो गर्छु भनेर सोचेँ। मैले दाइहरू मेरो आफ्नो फ्यामिलीदेखि बाहेक हुन्छ नि आफ्नो ठाउँ होसमा गएँ, त्यस पछाडि अलिकति चिनिएँ, अब भनौँ त्यो दाइहरूले राम्रो गर्छ, अलिकति गाउँमा चिनियो होइन, गाउँमा चिनेपछि अलिकति नाम रह्यो। अनि गाउँको मान्छेहरू पनि हुन्छ कतिपयले खुट्टा तान्ने पनि हुन्छ होइन, तर हामीले त्यो खुट्टा तान्नेलाई चाहिँ हेर्नु भएन क्या। खुट्टा तान्ने भन्दा अब खुट्टा तानेर हुन्छ नि, कुनैले मुनि तान्ने हुन्छ, कुनैले फेरि खुट्टा माथि तानिदिने हुन्छ क्या। त्यो माथि तानिदिनेहरूको उहाँहरूलाई सम्झे क्या। हुन्छ 100जनामा ल मानिलिउँ 80जनाले खुट्टा तान्छ भने 20जनाले त मलाई साथ सपोर्ट गरिरहेछ नि, उहाँहरूको लागि हो भने म गएर देखाउँछु होइन। त्यो तरिकाले गयो। त्यसरी गाउँबाट पनि अलि अझै राम्रो हुँदै गयो। र पछि गएर चाहिँ मैले के सोचेँ भने मैले हरेक दिन हरेक कुरामा मैले आफ्नो लागि मैले लाइफमा कहिले सोचिनँ क्या, म यो फिल्डमा म मेरो नाम कमाउँछु, म उयो गर्छु भने सेल्फिस हुन्छ नि, त्यो दिमागमा आएन क्या। मैले जति पनि म रियालिटी सोमा गएँ या स्टेज पर्फर्मेन्सहरू पर्फर्म गर्थेँ, सर्वप्रथम म आफ्नो गाउँलाई सम्झिन्छु क्या। जिन्दगीमा अब जति गरे पनि म सुरुमा गाउँलाई सम्झिन्छु, मलाई त्यहाँबाट हौसला दिनुभएको छ, त्यो सपोर्ट गर्नुभएको छ, म हरेस खानु भएन होइन, म केही गर्छु, नाम चिनाउँछु, म आफ्नो नाम पनि चिनाउँछु र मेरो आफ्नो ठाउँको नाम पनि रोसन गर्छु र कुनै दिन म आफ्नो देश हुन्छ नेपालको नाम पनि रोसन गर्न चाहन्छु। त्यो अनुसारले चाहिँ अगाडि बढ्दै बढ्दै गयो भने जहाँसम्म लाग्छ डिमोटिभेट भइँदैन होला।
तपाईँको सङ्गीतमा लाग्दै गर्दाखेरि तपाईँको सोर्स अफ मोटिभेसन फ्यामिली भयो, तपाईँको साथीभाइ दाईहरू हुनुभयो, अनि त्यस्तै रूपमा नेपालकै सङ्गीतकर्मी कोही तपाईँ प्रभावित हुनुहुन्छ जोसँग, त्यस्तो कोही हुनुहुन्छ नयाँ पुरानो सङ्गीतकारहरू?
हजुर हजुर, मेरो चाहिँ भन्नुपर्दा मेरो आइडल चाहिँ हाम्रो सुगम पोखरेल दाइ हुनुहुन्छ होइन, उहाँबाट पनि एउटा प्रेरित भयो भनौँ म्युजिकलाई म गर्छु भने दाइको भोइस सुन्दै हेरेर मलाई अर्कै आनन्द आउँथ्यो होइन।
हजुर।
सुगम पोखरेल दाइ भनेको अब त्यो जमानाको त सायद सबैजनाको उयो नै हुनुहुन्छ होला, आइडलै हुनुहुन्छ होला कतिपयको होइन। अनि त्यो भयो। अनि सोमा गइकन पनि हाम्रो अग्रज व्यक्तित्वहरू हुन्छ, मैले मान्ने सरहरू सत्यराज आचार्य सर भयो, अनि स्वरूपराज आचार्य सर, उहाँहरूले ब्याकअप स्टेजमा एउटा हौसला दिनुहुन्थ्यो, एउटा कुराहरू सिकाउनुहुन्थ्यो क्या। त्यो कुराहरूले गर्दा पनि म चाहिँ अलिक अगाडि बढ्नुलाई सजिलो भयो भनौँ न। पछाडि भनौँ अब त्यो आफू अलिकति म छोडिदिन्छु भन्ने कुराहरूलाई पनि अलिकति जाँगर साथ अगाडि बढाउन प्रेरित गर्यो उहाँहरूको शब्दहरूले, उहाँहरूको कुराहरूले।
अब नयाँ गीत कहिले सुन्न पाइन्छ तपाईँको? केही तयारीमा हुनुहुन्छ नयाँ गीत ल्याउने?
हजुर, नयाँ गीत छ एउटा, चण्डी भाकाको गीत छ, साकेला भाकाको छ। अब सायद मङ्सिरमा ल्याउने चाहिँ उयो भइरहेछ यो मङ्सिरे पूर्णिमा, हेरौँ कहाँसम्म सफल हुन्छ।
पूर्वेली भाकामै हो?
म त्यसको थोरै अंश हजुरलाई सुनाउँछु ल।
ओके ल, स्योर।
देउरालीमा पहिले मागी आएको हजुर, स्वरै मिठो हजुरको कोयली हो कि मयूर। देउरालीमा पहिले मागी आएको हजुर, स्वरै मिठो हजुरको कोयली हो कि मयूर। यही छ, अब पछाडिको चाहिँ अब पछि निकाले पछाडि सुनौँ।
हस् त सिद्धान्तजी, कार्यक्रममा आइदिनु भयो, खुसी लाग्यो। तपाईँको सङ्गीत कर्मको आगामी दिनको लागि धेरै शुभकामना।
धन्यवाद
तपाईँबाट प्रभावित भएर धेरै कलाकारहरू निस्किएको हुन हाम्रो शुभेच्छा छ। Thank you so much.
हजुरलाई पनि एकदम धन्यवाद है, आफ्नो मेरो मनभित्रको कुराहरू यसरी बाहिर निकाल्न पाउँदा एकदम खुसी लागेको छ होइन। र सबैजनालाई साथ दिनुहोला, हेरिदिनु होला, माया गरिदिनु होला। हामी पनि अब आउने जेनेरेसनलाई पनि अझै सपोर्ट गर्ने तर्खरमा पनि छ। अलिक राम्रो गर्नेहरूलाई मैले भनौँ मेरो स्कुलबाट होइन, म्युजिक स्कुल छ, म्युजिक स्कुल प्लस मेरो स्टुडियो पनि छ, स्टुडियोबाट राम्रो गाउनेहरूलाई गीत पनि मैले गराइदिने पनि कोसिस गरिरहेको छु। र जति पनि हेरिराख्नु भएको छ हजुर सबैजनालाई धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट माया हौसला दिनुहोला। र चाँडै नै अहिले मैले भर्खर सुनाएको गीत यही मङ्सिरमा चाँडै नै रिलिज हुँदैछ, त्यो गीतलाई पनि माया गरिदिनु होला। र हाम्रो याङबु अफिसियल च्यानललाई पनि सबैजनाले फलो गरिदिनु होला, साथै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला है त।